पनि 86मा पनि है स्वर्गीय होइन उहाँले है हाम्रो जिएनएलएफको तपाईँको के अरे आपा होइन घिसिङ साहबले आन्दोलन गर्दाखेरि धेरै विस्थापित भयो, धेरैजनाको ज्यान गयो होइन, केही फ्रुटफुल रिजल्ट आएन, डिजेसी थापेर लायो होइन, त्यो गोर्खाल्यान्डको मुभमेन्ट थियो, डिजेसी थापेर आयो।
घिसिङ साहब।
त्यहाँबाट उहाँलाई सातमा नकार गरिदियो, जनताले नकारेर सिक्स सेड्युल माग्दाखेरि लास्टमा नकार गरेर विमल गुरुङको स्थिति भयो। सेम फेरि 17मा पनि जिएनएलएफको इन्ट्री गर्दाखेरि नै आन्दोलन विचलित भयो। अब फेरि त्यो एउटा सृजनाको क्रिएट हुँदैछ कि हामी होइन स्वाभिमान गोर्खा हौँ, तर अब के लाग्छ कि साँच्ची नै होइन यो पहाडमा छरेको गोर्खाले अब फेरि जिएनएलएफ घिसिङले जन्माएको पार्टीलाई मन पराएर सपोर्ट गर्छ त?
हेर्नुहोस्, त्यो distortion of history and facts हो। त्यसमा कुनै सत्य पनि छैन, कुनै तथ्य पनि छैन कि सुभाष घिसिङ होइन, म भन्दैछु
किन सत्य छैन? होइन, रगत बगेको होइन, जसले आमा छोरा होइन नानी होइन कसैले है पापाहरू होइन गुमाएको त्यो के त्यो सत्य होइन र?
गुमाएको हो, सत्य हो होइन।
त्यो के खेलाउन त्यो भाँडाकुटी खेल जस्तो हो त्यो?
तपाईँले जुन होइन, तपाईँले जुन भन्नुहुँदैछ त्यसले केही रिजल्ट आएन, केही भएन भन्नुहुँदैछ नि।
हजुर हजुर, होइन गोर्खाको हितमा फ्रुटफुल रिजल्ट चाहिँ के छ त लु?
होइन, जिएनएलएफ पार्टी मात्रै यस्तो पार्टी हो, रेस्पोन्सिबल पोलिटिकल पार्टी, जसले गोर्खाको लागि कुछ अचिभमेन्ट ल्यायो।
हजुर, ओके,
अरू पार्टीले ल्याएको एउटा, म बताउँदैछु, अरू पार्टीले ल्याएको एउटा काठेपिरा देखाउनुहोस्।
एचिभमेन्टमा के छ? होइन, अरू पार्टीको कुरा छोड्नुहोस्, तपाईँको आफ्नो पार्टीको कुरा गर्नुहोस् पहिला, आफ्नो घरको कुरा गर्नुहोस् पहिला।
अरू पार्टी होइन, त्यो हाम्रो एचिभमेन्ट सुन्नुहोस्। हाम्रो एचिभमेन्ट के हो भन्दामा जुन 1988को अकर्ड भयो, 22 तारिक अस्ति भर्खरै हामीले मनायो 22 अकर्ड, 22मा त्यो गोर्खा अकर्ड हो, ऐतिहासिक प्रथमचोटि भारतीय गोर्खाहरूले आफ्नो लागि लडेको, आफ्नो माटोको लागि लडेको।
होइन, रिजल्ट के थियो?
नभए त हामी होइन रिजल्ट यस त्यो त रिजल्ट, त्यसको रिजल्ट आयो, गोर्खा अकर्ड भयो, गोर्खाको किपट बन्यो।
होइन, लड्नु ठिकै छ, रिजल्ट के आयो? जसको लागि लड्यो त्यो पायो? जसको लागि लड्यो, माटोको लागि लडेको थियो, आज माटो खोसिँदैछ।
बङ्गालमा हामी एउटा साधारण जिल्लामा थियौँ, एउटा साधारण अर्डिनेरी जिल्ला जस्तो थियो, मुर्शिदाबाद जस्तो, मालदा जस्तो एउटा साधारण जिल्ला थियो, जलपाइगुडी।
अच्छा, अहिले चाहिँ
अहिले हाम्रो किपट बन्यो त्यति बेला दार्जिलिङ गोर्खा पार्वतीय परिषद भनेर बन्यो।
के होइन, जिल्ला अहिले त आधा जिल्ला छन्, तपाईँले जिल्लाको कुरा गर्नुहुन्छ होइन?
त्यो एचिभमेन्ट हो। गोर्खा अकर्ड एउटा अचिभमेन्ट हो। होइन, म let me complete, we are not in an argument है।
यता सुन्नुहोस् त। Okay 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 okay,
तपाईँ पोलिटिकल पार्टीको प्रवक्ता भएको भए पो हामी आर्ग्युमेन्ट गर्नु।
होइन, ल ठिकै छ,
तपाईँ रिपोर्टर हुनुहुन्छ, तपाईँको एउटा क्वेसन थियो, त्यसको आन्सर मैले गरेँ।
ठिकै छ, एन्सर दिनुहोस्, तपाईँ एन्सर दिनुहोस्।
So you have the right to ask me a question but not argue.
Okay okay okay, answer it.
तपाईँले मलाई क्वेसन सोध्नु सक्नुहुन्छ, आर्ग्यु चाहिँ गर्नु हुँदैन।
Okay, ठिकै छ।
आर्ग्यु गर्नुभयो त अब तपाईँले अर्को उयोलाई ल्याउनुपर्छ। मैले भनेको हाम्रो एचिभमेन्ट गोर्खा अकर्ड हो, जसले गोर्खालाई आइडेन्टिटी दियो यो देशमा, गोर्खाको किपट बनायो, गोर्खा हिल काउन्सिल कि हाम्रो अलग्गै हो, बङ्गालदेखि खतियान बन्यो। हो, बङ्गाल टुटेन तर बङ्गाल चर्क्यो, हाम्रो माग रेकग्नाइज भयो दिल्लीमा, होइन, गोर्खाहरूको एउटा बन्यो। तुरन्तै त्यसको भोलिपल्ट 23 अगस्तमा गोर्खाको सिटिजनसिपको एउटा क्ल्यारिफिकेसन भयो कि हामी विदेशी है, हामीलाई त्यो लालसनाहरू थियो नि, फरेनर्स ट्याग लागेको थियो, त्यो एउटा क्ल्यारिफिकेसन भयो, ग्याजेट नोटिफिकेसन निकालेर, राजपत्र निकालेर कि गोर्खाहरू चाहिँ इन्डियाको प्रथम दर्जाको नागरिक हो, first class citizen, like the Nehrus and the Gandhis, like the Menon and the Iyers है, हामी प्रथम दर्जाको नागरिक हो भन्यो। त्यो पछि फेरि दार्जिलिङ अकर्ड भयो, सिक्स सेड्युलको, हाम्रो भूमि यो इन्डिजिनियस हो, हाम्रो ट्राइबलको डिमान्ड त्यसै सहुलियतको लागि डिमान्ड होइन नि। आज 11 जातिको ट्राइबलहरू यहाँ लडिरहेको छ, के सहुलियतको लागि हो कि ना काममा हामीले बेनिफिट पाउनुपर्छ, रिजर्भेसन पाउनुपर्छ, स्टाइफन पाउनुपर्छ? अह, गोर्खाको त्यो लडाइँ हुँदैन।
होइन, ठिकै छ, तपाईँको कुरा मैले बुझेँ।
हाम्रो एउटा जमिन हाम्रो हो, हामी इन्डिजिनियस हो, हामी भारतको हो, इन्डिजिनियस हो भनेर मात्र सेन्स अफ बिलोङ्गिङनेस भन्छ, त्यसको लागि हो, not for facility, सुविधाको लागि होइन।
इन्डिजिनियस हो एउटा टप प्रिमियम होइन, सेन्स अफ बिलोङ्गिनेस त्यसको लागि ल ठिकै छ।
र यो सब जिएनएलएफ पार्टीको उपलब्धिहरू हो।
यो शब्द होइन, ल ठिकै छ, ल
सबै ल्याउने, गोर्खा अकर्ड गर्ने, दार्जिलिङ अकर्ड गर्ने, सिटिजनसिप दिने, तपाईँलाई अनुहार दिने यो भारत देशमा, त्यसकै सन्दर्भ लिएर आज आन्दोलन।
अच्छा, त्यसको फलस्वरूप पनि
गोर्खाल्यान्ड सिकाउने को? गोर्खाल्यान्ड सिकाउने को?
को
सुभाष घिसिङ। गोर्खाल्यान्ड जन्माउने को?
सुभाष घिसिङलाई सिकाउने को
सुभाष घिसिङलाई सिकाउने समय हो, काल परिस्थिति हो, काल परिस्थिति हो, होइन?
कार परिस्थिति हो? अच्छा,
समय काल परिस्थितिले उहाँले हेऱ्यो है, नर्थ इस्टमा के हुँदैछ, खेदुवा लाग्दैछ, धारा 7 कन्ट्रोभर्सियल छ, धारा 8ले हामीलाई नो म्यान्स रिज होल्ड बनाउँदैछ भन्नेको यी सब सुभाष घिसिङ।
हेऱ्यो सुभाष घिसिङले, चल ठिकै छ, सुभाष घिसिङले 86मा गोर्खाल्यान्डको लागि आन्दोलन गर्यो, तर अल सडन फेरि सिक्स सेड्युलमा टर्न अफ भयो गोर्खाल्यान्ड।
यस, हुनुपर्छ।
होइन?
आज हेर्नुहोस्, आजको दिनमा सबैले बुझ्यो कि भारत देशमा अब गोर्खाल्यान्ड हुँदैन भन्ने होइन, पोलिटिकल will चाहिन्छ, समय चाहिन्छ।
जब उसले होइन जब होइन सुन्नुहोस् न त,
मान्छेले जस्तो अब मान्छेको पनि कुण्डली खराब छ भने दुःख पाउँछ समयमा, होइन? जमिनको पनि त्यस्तै हुन्छ। यो जमिनको जन्म कुण्डली ठिक छैन, नेपालले बलि चढाएको जमिन, सिक्किमले बलि चढाएको जमिन,
अच्छा, मतलब कि पहाडको जमिन एकदम राम्रो छैन, मतलब कि त्यो भन्नुभएको कसरी हुँदैछ ठिक?
अब राम्रो, अब कुण्डली ठिक हुँदैछ, जमिनको कुण्डली ठिक हुँदैछ।
सुभाष घिसिङले बिगारेको कुण्डली तपाईँहरू ठिक गर्नुहुँदैछन्?
सुभाष घिसिङले त हाम्रो त
कुण्डली होइन, कुण्डली त उहाँले बिगारेको जस्तो हो नि त, किनकि डिजिएससी लिएर आएर, काउन्सिलिङ लिएर आएर तपाईँले जुन भन्नुहुँदैछ, एकैछिन यता सुन्नुहोस् निरजज्यू, तपाईँले जुन प्रकारले भन्नुभयो कि सुभाष घिसिङले होइन, अब ठिकै छ कुरा, अब यहाँ आइसक्यो सुभाष घिसिङको कुरा आएपछि त 86मा जब उहाँले त्यो तपाईँले भन्नुभयो कि डिजेसी लिएर आयो होइन, गोर्खा एकर्ड भयो, हाम्रो जाति गोर्खा जाति टप प्रिमियम माथिमा आउँछ भन्दाखेरि त्यो हुँदा हुँदा पनि तपाईँले त्यही अगाडि भन्नुभयो कि हामी लाचार भइसक्यौँ, भिखमाङ्गा भइसकेको छौँ, मतलब होइन दिल्लीमा मतलब हाम्रो अस्तित्व, हाम्रो रेपुटेसन दिल्लीमा यो प्रकारको बनेको छ र तपाईँले भन्नुभयो कि त्यो प्रकारको पहिला प्रिमियममा थियो, त यो प्रकारको रेपुटेसन चाहिँ उहाँले सोच्नुमा लागिसकेको छ भन्दाखेरि यसमा जीएनएलएफ कोही न कहीँ न कहीँ
कोतारेको इतिहास, पिछारेको इतिहास, बिग्रेको इतिहास सुधार्ने मान्छे हो। हाम्रो इतिहास बनाउने व्यक्ति सुभाष घिसिङ। दिल्लीले त्यस्तो सम्झ्यो, दिल्ली यो अब हेर्नु, दिल्लीले अब यसमा चाहिँ लिडरसिपको फेलियर हो।
फेलियर छ, लागेको छैन? यसमा लिडरसिप जीएनएलएफको, मन घिसिङको फेलियर छ कि छैन?
यसमा चाहिँ मलाई एकदम जीएनएलएफ नभन्नुहोस्, मन घिसिङ हामी कुनै दिन सत्तामा छैनौँ, सुभाष घिसिङको बादमा हामी सत्तामा छैनौँ, होइन?
किनकि जनताले नै सायद पत्याएन होला सायद अब, किनकि यतिजनाको आन्दोलन गराएर नपत्याएर सायद तपाईँले नदिएको होला,
हामी होइन, जनताको म्यान्डेट, जनता यस एक्ज्याक्टली नपत्याएर होइन, त्यो हामीलाई म्यान्डेट छैन, दिएको छैन जनताले अहिले त्यो म्यान्डेट दिएन।
दिएको छैन जनताले, दिएको छैन, अब कोसिस गर्दैछन्।
किनभने हेर्नुहोस्, अब त्यो म्यान्डेट पनि अब ल्याउने धेरै तरिकाहरू छ है, त्यस्तोमा हामी जान्दैनौँ है।
हजुर,
त्यो आफ्नो जातीय गौरव है चिनारी बेचेर साटेर लम्पसारवादी राजनीति गरेर मुखले के भनेर कर्म र उयसमा अन्तर भएर त्यस्तो हामी गर्दैनौँ। हामीले चान्स पाएको, एक नम्बरमा हाम्रो चान्स थियो जिटिएमा बस्ने, चिठी लेख्ने तपाईँले भन्नुहुँदैछ, अन्त चिठी लेख्नेलाई नै दिन्छ नि त चान्स त, होइन? तपाईँकै कुरा पत्याउनु हो भने हामीले बिगार्नेलाई चान्स दियो नि त, होइन?
अच्छा
तर हामी मानेनौँ नि त त्यो त। हाम्रो प्रश्नमा स्पष्ट थियो कि सबैलाई बोलाएर एउटा डायलगको प्रोसेस खोल्नुहोस्, डायलगको बाटो। हामीले त्यहाँ हामी सरेन्डर गर्छौँ, आत्मसमर्पण गर्छौँ, त्यसो त थिएन नि। ओपन डायलग, जति पनि कुरा हुन्छ डायलगको प्रोसेसले हुन्छ। आज हेर्नुहोस्, युक्राइनमा गयो, प्रधानमन्त्रीले भन्नुहुँदैछ, रसियालाई भन्नुभयो, युक्राइनलाई सम्झायो कि वारको मैदानमा, ब्याटल फिल्डमा तिमीहरू टक्राएर हुँदैन, जे पनि हुन्छ टेबलमा टक गर्नुपर्छ।
डायलगको प्रोसेसमा हुन्छ।
त्यही पोलिसी त जीएनएलएफ भन्नु खोजेको चाहिँ अब आफ्नै जातिलाई किन दुःख दिनु, आफ्नै मान्छेलाई किन दुःख दिनु, त्यस्तो आन्दोलन त गरिसकेको छौँ।